सँग सजिलो रहेछ कि उहाँसँग सजिलो रहेछ?
दुईजनासँग नै राम्रो, सजिलो।
सजिलो।
हजुर।
अरू मान्छेले एकदम पिछा गर्छ, त्यो चाहिँ अलि मलाई मन परेन। नपरेपछि मलाई पुग्यो, अब पुग्यो, अब यत्रो बजारमा जाऊ, तिमी मेरो पिछा नगर भनेर मैले कसैलाई।
उहाँको लभमा चाहिँ कसरी
किन पछ्याउनु भयो तपाईँ उहाँलाई?
पक्कै पक्कै पनि आफूले मन परेको मान्छेलाई पछ्याइन्छ नै।
उहाँलाई त्यत्रो इग्नोर गर्दा गर्दै।
म एकदम नै धेरै उहाँलाई माया गर्छु र अब माया गर्ने प्रेमीले चाहिँ आफ्नो प्रेमिकालाई नपछ्याउने कुरै भएन।
माया धेरै गर्नुहुन्छ।
एकदम नै।
होइन, ऋतु चाहिँ अनि कबाबमा हड्डी भनेर जसरी कसरी आइपुग्यो?
थाहै छैन म कसरी आएँ भनेर।
रियल लाइफमा चाहिँ त्यस्तो केही भएको छैन त?
छैन छैन, त्यस्तो त न। मेरो पछि लाग्छौ हजारौँ हजारमा, तिमीले कोही भेटेनौ र मायाको बजारमा। किन मेरो पछि लाग्छौ हजारौँ हजारमा, तिमीले कोही भेटेनौ र मायाको बजारमा, तिमीले कोही भेटेनौ र मायाको बजारमा। सच्चा थिएँ टुटे जब मुटुमा विष भरिसके, सच्चा थिएँ टुटे जब मुटुमा विष भरिसके, जिन्दगीमा लाखौँ चोटि मृत्युवरण गरिसके।
पनि नमस्कार। यतिखेर हामीसँग मायाको बजार नामक गीतका स्रष्टा मोडल होइन, उहाँको टिमै भनौँ हुनुहुन्छ। म उहाँको परिचय गर्न चाहन्छु। बिचमा मोडल हुनुहुन्छ हाम्रो रोजन सुन्दास हुनुहुन्छ र साइड साइडमा हाम्रो चन्दा सन्यासी र ऋतु बस्नेत हुनुहुन्छ। तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
मायाको बजार होइन, हाम्रो चन्दाजीले गाउनुभएको होइन, यस गीतको गायिका पनि हुनुहुन्छ उहाँ र मोडल त हाम्रो अब ऋतु बस्नेतले नचिनेको त सायद अब कमै मान्छे होला नि होइन, मुसु मुसु हाँसी त हाँस्दै बस्नु भएको छ।
हो,
यो मायाको बजारको विषयमा चाहिँ हाम्रो चन्दाजीबाटै सुरु गरौँ। मायाको बजारलाई कसरी विश्लेषण गर्नुहुन्छ यदि तपाईँ गायिका पनि हो होइन, कसरी यदि दर्शकलाई बुझाउनु छ भने कसरी बुझाउन चाहनुहुन्छ?
कस्तो भने अब म चाहिँ अब एकदम अब पेनमा हुन्छु, अब पीडामा हुन्छु होइन,
यता यता क्यामेरातिर हेरेर बोल्नु।
पीडामा हुन्छु। त्यसपछि मलाई कसैको मतलब हुँदैन क्या, म एकदम आफू आफ्नैपनभित्र रमाइरहेको हुन्छु। अनि त्यसमा चाहिँ कोही मान्छेले मतलब कोही जेन्ट्सले मलाई एकदम पिछा गर्नुहुन्छ। त्यसमा चाहिँ मैले चाहिँ यत्रो मायाको बजारमा यत्रो दुनियाँमा तिमीले कोही भेटेनौ अनि मलाई नै देख्यौ, कोही भेटेन मलाई नै देख्यौ, मेरो पछि किन लगाइरहेछौ, तिमी मेरो पिछा नगर भनेर मैले त्यसरी भनिरहेको छु, त्यसरी व्यक्त गर्न खोजिरहेको छु। मतलब मेरो पिछा नगर होइन, यो मायाको बजारमा जाऊ जहाँ जति पाउँछ मेरो पिछा नगर भन्न चाहिँ त्यो भन्न खोजेको छु मैले।
भनेपछि ट्रायङ्गल लभ हो। तिन अब दुईजना के चाहिँ मोडल राख्नु भएको छ एउटा।
हजुर, मलाई मन परेको मान्छे अरूसँगै अनि मलाई अरू मान्छेले एकदम पिछा गर्छ, त्यो चाहिँ अलि मलाई मन परेन। नपरेपछि मलाई पुग्यो, अब पुग्यो, अब यत्रो बजारमा जाऊ, तिमी मेरो पिछा नगर भनेर मैले कसैलाई त्यस्तो खालको प्रतिक्रिया दिइरहेको छु। अब त्यो भन्न खोजिरहेको हो मैले।
के छ रियल लाइफमा चाहिँ त्यस्तो केही भएको छैन त?
छैन छैन, त्यस्तो त होइन, मैले काल्पनिक गीत हो, त्यस्तो होइन, मेरो काल्पनिक सृजना हो। म
यसको शब्द पनि तपाईँले आफैले कोर्नुभयो?
शब्द, हजुर, शब्द सबै मेरै नै हो।
तपाईँको नै हो।
हजुर।
मल्टी ट्यालेन्ट हुनुहुन्छ। अनि भन्छन् नि कसै यो गीत सङ्गीत कला भन्ने कुरा चाहिँ आफ्नो जिन्दगीमा भोगिसकेपछि त्यसलाई शब्दमा उतार्ने गरिन्छ भन्छ नि, तपाईँको त्यस्तो भएको त होइन नि?
होइन होइन, म कल्पना गरेर पनि लेख्छु, कुनै कुनै कुरा त मिल्छ पनि होइन, सबै कुरा त मिल्दैन, तर यसमा चाहिँ त्यस्तो होइन।
ट्रायङ्गल लभ पर्या होइन?
होइन होइन होइन, मेरो त हस्बेन्ड हुन्छ, फ्यामिली छ, त्यस्तो होइन। होइन होइन
फेरि भरे भरे घरबाट हस्बेन्डले
होइन होइन,
बोल्ला फेरि।
लफेटलाई।
मेरो म त त्यस्तो होइन।
ओके, हाम्रो रोजनजी हुनुहुन्छ होइन, के छ त पछिल्लो समय तपाईँ यसरी धेरै तपाईँको धेरै आफ्नो प्रस्तुतिहरू ल्याउँदै आउनु भएको छ, उहाँसँग चाहिँ कसरी जोडिन पुग्यो त उहाँको लभमा भनौँ न,
उहाँको लभमा चाहिँ कसरी
किन पछ्याउनु भयो तपाईँ उहाँलाई?
पक्कै पक्कै पनि आफूले मन परेको मान्छेलाई पछ्याइन्छ नै।
उहाँलाई त्यत्रो इग्नोर गर्दा गर्दै?
म एकदम नै धेरै उहाँलाई माया गर्छु र अब माया गर्ने प्रेमीले चाहिँ आफ्नो प्रेमिकालाई नपछ्याउने कुरै भएन।
माया धेरै गर्नुहुन्छ होइन?
एकदम नै।
ऋतु चाहिँ अनि कबाबमा हड्डी भनेर जसरी कसरी आइपुग्यो?
थाहै छैन म कसरी आएँ भनेर।
अब यो संयोग तिनजनाको भनौँ न होइन, एउटा कलाले जोडिएको संयोग।
हजुर।
अब भनेपछि प्रोड्युसर पनि तपाईँ नै होला होइन? अब ऋतुसँग उहाँको जोडी सुहाउँछ भनेर कसरी उ गर्नुभयो त, कसरी सेलेक्सन गर्नुभयो उहाँको जोडी भनौँ न एक हिसाबले होइन,
म उहाँसँग भएर जोडी उहाँसँग होइन, अर्को
यस्तो हो।
उहाँलाई भिडियोमा कसरी उ गर्नुभयो त,
सरसँग। मलाई चाहिँ उहाँले।
ए
भिडियोमा कसरी चाहिँ उहाँलाई राख्ने निर्णय गर्नुभयो?
मैले विशाल सरको थ्रु उसलाई उ गरेको, मेरो कनेक्सनमा थिएन ऋतु त। विशाल सर जो मेरो डाइरेक्टर हुनुहुन्छ उहाँले नै ऋतु राम्रो हुन्छ गरौँ न भन्ने कुरा भएपछि ओके,
तपाईँलाई चाहिँ पर्सनल्ली ऋतु कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ। उसको पर्सनल लाइफ के हो त्योसँग मलाई कुनै सरोकार भएन, मलाई राम्रो लाग्छ। एउटा मानवीय नाताले मैले समान रूपमा हेर्छु सबैलाई, मलाई मनपर्छ ऊ, राम्रो लाग्छ, मनमा पाप छैन।
रोजनजी, तपाईँलाई तपाईँको पहिलो सहकार्य होला ऋतुसँग होइन, कस्तो लाग्यो ऋतु?
हजुर। हजुर हजुर।
उहाँ त अब धेरैजना अहिले पछिल्लो समय एकदम होइन धेरै चर्चामा रहेको पनि छ, उहाँले चाहिँ पछिल्लो समय धेरै गीतहरू गर्दै आउनु भएको छ, कस्तो लाग्यो उहाँसँग? अब कतिको सहज भयो उहाँसँग भिडियो गर्न?
एकदम नै पक्कै पनि एकदमै धेरै रमाइलो भयो। ऋतुजीलाई चाहिँ बाहिरी मान्छेहरूले चाहिँ बाहिरी आवरण हेर्नुहुन्छ। मैले चाहिँ यो बिचमा उहाँलाई सङ्गत गर्दाखेरि उहाँको एउटा मन बुझ्न पाएको छु। पक्कै नै एकदम राम्रो मनको हुनुहुन्छ र एउटा केही गरेर समाजमा केही गरौँ, समाजसेवी हौँ, अब आफै कमाउँ आफै रमाउँ भन्ने खालको हुनुहुन्न होइन। अब आफूले केही कमाएर केही समाजलाई पनि केही गरौँ भन्ने खालको हुनुहुन्छ। उहाँलाई जसरी बाहिरी रूपमा यो समाजमा अलि नेगेटिभ तरिकाले चिनाइएको छ नि, पक्कै पनि उहाँ त्यस्तो हुनुहुन्न।
त्यस्तो पाउनु भएन।
मैले पाइनँ।
ऋतुजी
हजुर।
के चाहिँ प्रशंसै प्रशंसा मात्रै पाइरहेछ, मक्का परेर भोलि फुटेको छैन त के हो?
खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
कस्तो लाग्यो उहाँ हाम्रो रोजनजीसँग चाहिँ सहकार्य गर्दा कस्तो पाउनुभयो उहाँ?
राम्रो, एकदम राम्रो, रमाइलो भयो, जे होस् राम्रो हुनुहुन्छ। त्यही हो।
अब नाम नलिउँ भन्यो होइन, अब नाम लिनै अब आउँछ होइन, कलौटेसँग सजिलो रहेछ कि उहाँसँग सजिलो रहेछ सहकार्य?
हजुर। दुईजनासँगै नै, दुईजनासँगै नै राम्रो, सजिलो।
सजिलो काम गर्न खासै त्यति ऊ छैन होइन?
हजुर। छैन छैन।
अब जुन खालको अहिले वर्तमान अवस्थामा तपाईँहरूले चाहिँ एउटा साहस गरेर होइन यो आफ्नो प्रस्तुति ल्याउनु भएको छ, आशा त हुन त सबैले लाग्छ होइन, एज तपाईँ अब प्रोड्युसर तपाईँ आफै पनि भएको नाताले के लाग्छ तपाईँले आफ्नो गीतले कति सफलता पाउँछ जस्तो के लाग्छ?
यस्तो हो, अब सफलता भन्नुभन्दा पनि अब मैले मेरो सृजना, मैले आफ्नो आत्मादेखि अब सृजना गरेँ होइन। अब अहिलेको माहौलमा अब अहिलेको जेनेरेसनलाई मनपर्छ अब यस्तै यस्तै गीतहरू, यस्तै खालको अब स्टोरीहरू अब धेरै भइरहेछ नि त, ट्रेजिकहरू होइन, अब मनपर्छ। अब त्यही मध्यनजर गरेर नै मैले सृजना गरेको हो होइन। अब आशा त छ नि, मन पराइदिनुहुन्छ भन्ने अपेक्षा त हुन्छ नि सबैलाई होइन। आफ्नो सृजना हो, आफूलाई आशा त लाग्छ के अरे, अब हेरौँ।
मायाको बाहर कतिको ल्याउने आशा गर्नुभएको छ?
ठिकै छ, आगामी दिनहरूका सृजनामा पनि फेरि कोसिस गर्नेछु अझै पनि होइन, गरौँ सुरुवात।
त्यो योभन्दा अगाडि पनि तपाईँले गर्नुभएको छ होइन?
दुईटा म्युजिक भिडियो गरिसकेको छु।
अब यो जुन साङ्गीतिक क्षेत्र छ नि यसमा त धेरै खर्च मात्रै हुन्छ, अब इन्भेस्ट मात्रै हुन्छ होइन, रिटर्न कम हुन्छ भन्ने खालको छ।
हजुर,
के छ तपाईँले चाहिँ कतिको आशा गर्नुभएको छ, रिटर्न हुन्छ अथवा तपाईँको इन्भेस्ट मात्रै जान्छ, के आशा गर्नुभएको छ?
हुन्छ नि, हुन्छ नि। अलिकता काहीँ घाटा लाग्यो, ओहो म बर्बाद भएँ भने पछाडि हट्ने होइन नि, हिक्मत गर्ने हो नि, जिन्दगी छ नि अझै बाँकी होइन। होइन हुन्छ, अफकोर्स त आफ्नै विश्वास गर्नुपर्छ, हुन्छ नि। विश्वास भगवान्लाई गर्छु, आफूलाई गर्छु।
यो क्षेत्रमा चाहिँ तपाईँ त गायिका पनि हो नि त होइन, गायिका भएपछि कसरी चाहिँ यो क्षेत्रमा लाग्ने तपाईँले भनौँ न प्रेरणा मिलेर आउनुभयो?
हजुर, मेरो बुवाबाट
बुवा सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
क्षेत्रमा होइन, बुवा त डेथ भइसक्यो।
तर बुवाले चाहिँ बुवाको त्यो भोइस, बुवाले रामायण पढ्नुहुन्थ्यो, त्यो पढ्दाखेरिमा यस्तो राम्रोसँगले त्योबाट म एक्सपायर भएको कि। अनि त्यहाँबाट बिस्तारै बिस्तारै म बचपनदेखि नै गाउँथेँ। अब पछि बिहे भयो, अब बिहे भएपछि अलिकति पारिवारिकमा रुमल्लिएँ। त्यसपछि अहिले अब सबैको साथ सपोर्ट लौ गर न त भनेपछि अनि म यो क्षेत्रमा प्रवेश गरिरहेको छु।
श्रीमानले फुल्ली सपोर्ट गर्नुहुन्छ?
उहाँले नै गर तिमीले, उहाँलाई थाहा थियो नि त पहिल्यै थाहा थियो, उसले गाउँछ, उसँग राम्रो सिर्जनाहरू छ भन्ने थाहा थियो है। त्यो भएर उहाँले ओके गर, फ्यामिली सबैजनाले माया गर्नुहुन्छ।
भनेपछि यो गीतमा डुबे पनि श्रीमानले घरबाट निकाल्नुहुन्न?
सुन्नु न, के अरे मान्छे मरे पनि सहनुपर्छ, मान्छेको त्यत्रो त्यत्रो सम्पत्ति बर्बाद भयो सहनुपर्छ भने है, थोरै त्यो त्यस्तो होइन, त्यतिसम्म होइन। सम्बन्ध भनेको पैसा टिकेको छैन हाम्रो त, होइन नि, उहाँ त त्यस्तो होइन।
माया माया भनेको माया छ।
साथ उहाँ त भने नि साथ गरिदिनुहुन्छ, गर, जबसम्म सफल हुँदैन तबसम्म साथ दिन्छु भन्नुभएको छ।
ऋतु चाहिँ हाँसेको हाँसै हुनुहुन्छ आज।
राम्रो कुरा हो, खुसी भएको खुसीले हाँसेको क्या म चाहिँ।
हो नि, हो, फ्यामिलीबाट
अब चाहिँ यो साङ्गीतिक क्षेत्रमा धेरै मान्छेहरू पलायन पनि भइरहेको अवस्था छ होइन। यस्तै त अब इन्भेस्ट मात्रै हुन्छ, रिटर्न नआएपछि अब टिक्न पनि नसक्ने अवस्था छ। तर त फुल्ली पारिवारिक सपोर्ट पनि रहेछ भनेपछि लामो समय जाला जस्तो छ होइन त?
आखिरी सासम्म।
रोजनजी, तपाईँको चाहिँ के छ त अब यो प्रोजेक्ट त छ होइन, अब यो प्रोजेक्टमा चाहिँ कसरी जोडिनु भयो तपाईँ?
हजुर हजुर। मेरो आदरणीय दिजु हुनुहुन्छ चन्दा दिजु, दिजूले नै मलाई उहाँ काठमाडौँ आउने बेलामा भाइ प्रोजेक्ट गर्नुपर्छ, यस्तो यस्तो कुराहरू छ भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ दिजूले नै मलाई प्रोजेक्टमा जोड्नुभयो र हाम्रो दिजूसँग पनि राम्रै थियो। हाम्रो आदरणीय हाम्रो डाइरेक्टर साहब विशाल नेपालीज्यूले यो प्रोजेक्टमा जोड्नु भएको छ।
अनि यसरी एउटा संयोग मिल्यो होइन।
सहयोग दुई।
अब पछिल्लो समय तपाईँले धेरै म्युजिक भिडियोहरू बजारमा ल्याइरहनु भएको छ होइन, के छ यात्रा, कतिको सफलता कतिको असफलता, निराशा होइन, एउटा हुन्छ नि, कस्तो छ चल्दैछ त लाइफ?
हजुर हजुर। ए म लाइफ यो जिन्दगी नै एउटा आशा हो। म चाहिँ निराश हुनेमा अलिक पर्दिनँ। यो गीतबाट चाहिँ मेरो म्युजिक भिडियो 99बाट 100 पुगेको छ।
भने सेन्चुरी भयो त तपाईँको।
सेन्चुरी भयो यो गीतबाट। 9 दुईवटा पक्कै पनि छिट्टै यसलाई मिलियन क्लबमा पुगेपछि फेरि बसौँला।
सेलिब्रेसन कहिले गर्नुहुन्छ? क्लबमा पुगेपछि होइन?
दुईवटा अङ्कबाट तिनवटा अङ्कमा पुगेको छ। दर्शकहरूले एकदम नै धेरै माया गरिदिइराख्नु भएको छ, रुचाइराख्नु भएको छ र म पनि काममा एकदमै धेरै मेहनत गरिरहेको छु। यसैको लागि नै हो म सायद कोरियाबाट फर्केको। यहीँ यही इन्डस्ट्रीमा यही नेपाली गीत सङ्गीतलाई नै अगाडि बढाउँ भनेर। अब हेरौँ, भगवान् रूपी कृपा।
अब नफर्किने तपाईँ कोरिया?
म फर्किन पर्थ्यो भने आउँदैन थियो होला सायद। फर्किनु पर्थ्यो भने
भनेपछि नेपाली गीत सङ्गीत क्षेत्रमै लाग्ने अठोट गर्नुभएको छ।
पक्कै पनि यो अघि दिजूले भनिसक्नु भएको छ, यो अन्तिम साससम्म पनि
रहिरहनुहुन्छ।
र एकदम नै यहाँभन्दा बाहेक त यही नै त हो जिन्दगी, यहाँ जतिको आनन्द कहीँ छैन।
ओके ऋतुजी, तपाईँ भनौँ न पछिल्लो समय नयाँ नयाँ भनौँ अब धेरै होइन नयाँ नयाँ सहकर्मीहरूसँग चाहिँ तपाईँको सहयात्रा हुँदै आइरहेको छ होइन, के छ कस्तो लागिरहेछ अब होइन?
हजुर,
धेरै मान्छेसँग जोडिँदै आउनु भएको छ अहिले। एउटा ऋतु बस्नेत एउटा नेगेटिभ सबैले नराम्रो भन्नेले अहिले पछिल्लो समय चाहिँ ऋतु बस्नेत राम्रोको रूपमा चिन्दै आउनु भएको छ, कस्तो फिल गर्नुभएको छ?
फिल चाहिँ अब एकदम खुसी, खुसी लाग्छ।
खुसी?
त्यो
धेरै बोल्ने ऋतु आज एकदम सर्ट सर्ट मात्रै बोलिरहेछ होइन?
अब धेरै चाहिँ के बोल्ने हो र होइन,
अब गीतले सफलता पाउनेमा कतिको आशा हुनुहुन्छ अब?
आशा छ। अब त्यसमा त अब हामीले सपोर्ट गर्नु पऱ्यो होइन आफ्नो गीतलाई चाहिँ, त्यही हो।
गायिकाले जस्तै सफलता मिल्छ होइन त?
अब त्यो के थाहा मिल्छ कि होइन, त्योभन्दा पनि बढी मिलोस् भन्न चाहन्छु।
फुल्ली सपोर्ट गर्नुहुन्छ।
हजुर,
ओके, अन्त्यतिर पनि छौँ होइन, जाँदा जाँदै अब यता हाम्रो गायिका भनौँ, अब के भन्ने प्रड्युसर भनौँ, तपाईँ शब्दकार पनि हुनुहुँदो रहेछ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म
बोल्नु बोल्नु।
जोडेर उहाँहरूलाई म मेरो तर्फबाट
अलिकति जोडले बोल्नुहोस् है।
ठुलो ठुलो बोल्नु
सम्पूर्ण नेपाली दर्शक श्रोताहरू जति हुनुहुन्छ होइन, मेरो यो तेस्रो सौगात हो। हजुरले सुनिदिने, यसो हेरिदिने कोसिस गर्नुहोला। होला काहीँ केही अब हजुरलाई चित्त बुझ्ला नबुझ्ला होइन, आगामी दिनहरूमा अझै पनि राम्रो मेरो आफ्नो सिर्जना लिएर म फेरि उपस्थित हुनेछु होइन। हजुरले साथ सपोर्ट गर्नुहोला। हजुरहरूको ऋण म जिन्दगीभरि याद राख्नेछु। मलाई माया गर्नुहोला, मलाई माया गर्नुहोला।
बिर्सिन्छ छैन भन्नु, अब
मेरो बचपनको सपना हो।
त्यही भन्नु, हाम्रो गीत हेरिदिनु होला, युट्युबमा आएको छ।
भावुक हुँदै आउनुभयो त तपाईँ।
होइन होइन, मेरो गीतहरू अब सुनिदिने कष्ट गर्नुहोला, अब माया गर्नुहोला। हजुरको प्रेम नै मेरो सफलता हो, हजुरको साथ नै मेरो सफलता हो होइन। सबै मेरो
तपाईँले कसैले मिस गरिरहनु भएको छ कि यो यसो भनिरहँदाखेरि कसैले सम्झना सम्झिरहनु भएको छ? किन भन्दा मैले भनौँ न तपाईँ अलिकति भावुक हुनुभयो होइन,
होइन, छैन होइन
कसैले याद गर्नु भइरहेछ क्या त्यस्तो?
छैन छैन छैन, बाबुलाई याद गर्छु, बाबुलाई, फ्यामिलीलाई।
किन,
अब धेरै अलि धेरै भयो यहाँ आएको, अनि अलि घरमा उता पाल्पा।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? पाल्पा। तपाईँ चाहिँ यो गीतकै क्रममा तपाईँ काठमाडौँ आउनुभएको छ।
अनि त म काठमाडौँमा छु, अनि त्यही भएर बाबुलाई धेरै हुन्छ नि छोरा बच्चा
कति वर्षको छ नि बाबु?
15 वर्ष
15 वर्षको। भनेपछि धेरै माया गर्नुहुन्छ।
बुढा हुनुहुन्छ सबैजना,
भनेपछि बाबुलाई धेरै याद गर्नुभएको छ कि श्रीमानलाई?
दुवैजनालाई।
दुवैजनालाई। ओके, एउटा गीत सुनाउनु त अन्तिम भन्यो भने होइन, तपाईँको गीत त अब नसुनिकन उ गर्ने कुरा भएन, यही गीतकै लागि उ गर्नुभएको छ, यही गीत सुनाउन न एउटा।
यही हाम्रो
किन मेरो पछि लाग्छौ हजारौँ हजारमा, तिमीले कोही भेटेनौ र मायाको बजारमा। किन मेरो पछि लाग्छौ हजारौँ हजारमा, तिमीले कोही भेटेनौ र मायाको बजारमा, तिमीले कोही भेटेनौ र मायाको बजारमा। सच्चा थिएँ टुटे जब मुटुमा विष भरिसके, सच्चा थिएँ टुटे जब मुटुमा विष भरिसके। जिन्दगीमा लाखौँ चोटि मृत्युवरण गरिसके, जिन्दगीमा लाखौँ चोटि मृत्युवरण गरिसके। अब राम्रो बन्नु छैन कसैको नजरमा, किन मेरो पछि लाग्छौ हजारौँ हजारमा। अब राम्रो बन्नु छैन कसैको नजरमा, किन मेरो पछि लाग्छौ हजारौँ हजारमा, किन मेरो पछि लाग्छौ हजारौँ हजारमा।
निकै नै मिठो गीत सुनाउनु भयो। ऋतु भावुक भयो त फेरि।
छैन हो,
अहिले फेरि त गुवा गुवा रोइदियो भने फेरि बाल्टी ल्याउनुपर्छ।
होइन होइन, छैन छैन।
कस्तो यो गीतको अब पृष्ठभूमिमा अघि तपाईँले भनिसक्नु भएको छ होइन, एउटा काल्पनिक हो भनेर होइन, त्यस्तो ऊ त होइन नि होइन, त्यस्तो त भएको छैन रियल लाइफमा।
छैन छैन छैन, सबै रियल लाइफमै हुन्छ भने कुनै काल्पनिक पनि कोरिन्छ सृजनाहरू होइन।
हजुर,
रोजनजी के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
म के भन्न चाहन्छु भने यति राम्रो शब्दमा सङ्गीत भरियो, त्यो सङ्गीतमा फेरि एउटा यस्तो मिठो स्वर भरियो, अनि मिठो स्वर सँगसँगै एउटा राम्रो
ह्यान्डसम आयो बिचमा, भिलेन भयो।
ह्यान्डसम र ब्युटिफुल मोडल आयो।
अनि त्यसपछि यसमा एउटा राम्रो भिडियो मेकिङ भयो। अनि अब यो सबै कुराहरू भगवान रूपी दर्शकको हातमा हामीले सुम्पिसकेका छौँ। पक्कै पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गर्छु। यही हो, राम्रोसँग भिडियोहरू हेरिदिनु होला, युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि मजाले टिकटकहरू रिल्सहरू बनाइदिनु होला।
सपोर्ट गरिदिनु होला
युट्युब च्यानलको नाम पनि भन्नुहोस् न।
भनिदिनु त।
चन्दा सन्यासी।
चन्दा सन्यासी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन।
हजुर सक्नुहुन्छ।
चन्दा सन्यासी युट्युब च्यानलमा जानुहोस्, त्यहाँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, अनि
कमेन्ट गर्नुहोस् कस्तो लाग्छ होइन, सन्देश दिनु होला।
तपाईँको पालो आउँछ, पख्नुहोस्।
होइन मैले भन्नु पर्दैन।
टिकटक रिल्सहरू बनाइदिनुहोस्। र अब चाहिँ पालो हामीले दुःख मेहनतहरू सबै गरिसकेका छौँ, हल्ला गर्ने पालो चाहिँ हजुरहरूको।
ऋतुजी सँगसँगै भन्नुभयो, केही भन्नु छ?
त्यही हो, हाम्रो गीत आएको छ, सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अझै पनि अब आगामी के भन्छ कि आउने दिनमा योभन्दा राम्रो राम्रो भिडियो लिएर आउनेछौँ भन्न चाहन्छु।
यसलाई पनि माया गर्नु होला भन्नु होइन।
यसलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके, तपाईँहरूको गीतले सफलता मिलोस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना भन्दै अहिले भने छुट्छौँ। आवश्यक परेको खण्डमा फेरि हामी जोडिनेछौँ। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
नमस्ते, thank you.
हस्, thank you.